हामीले जनतालाई प्रष्ट भन्छौँ, तपाईहरुले दुई तिहाई मत दिनु भएन भने हामी काम गर्न सक्दैनौँ। अब जनताले फेरि पनि यिनै पार्टीका पछाडि लागेर हिँड्ने, यिनै पार्टीको मासु र रक्सी खाने र विवेक गुमाउने, आफ्नो मतमा आफैले भ्रष्टाचार गर्ने, अहिले रास्वपाले ब्यालेट विद्रोहबाट चाहिँ विस्थापित गर्न खोजिरहेछ। फरक त्यति मात्रै हो। यहाँ राज्यको तलब खाने र भातृ सङ्गठनको रूपमा पार्टीको काम गर्ने त्यो भातृ सङ्गठन चाहिँदैन भने अब हामीले आज रास्वपा त वैकल्पिक पार्टीको रूपमा उदायो, वैकल्पिक धारको रूपमा उदायो, वैकल्पिक सिद्धान्तको रूपमा उदायो।
भातृ सङ्गठन
त्यस कारणले गर्दाखेरि ऊ त के भनिरहेछ भन्दा जनताको अवस्था परिवर्तन हाम्रो एउटै मात्रै एजेन्डा जनताको अवस्था परिवर्तन हो, त्यसका लागि हामी शासकीय स्वरूपमा फेरबदल गर्छौँ भने हो नि त।
सर, तपाईँहरूको दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। यतिखेर मसँग अधिवक्ता तथा रास्वपा युवा नेता मधु चौलागाई हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब रास्वपाले आफ्नो भिजन कार्यान्वयन गर्नका लागि त दुई तिहाई त चाहिन नै होला। जे जे कुराहरू तपाईँले अघि उल्लेख गर्नुभयो होइन, प्रदेशलाई हामी यो गर्छौँ होइन, शासकीय स्वरूप यस्तो बनाउँछौँ, पालिकादेखि न्यायपालिकालाई चाहिँ हामी यसरी सुदृढीकरण गर्छौँ भनेर जसरी भन्नुभयो, त्यसका लागि दुई तिहाई नभई त कामै छैन। र अघि तपाईँले इक्जाम्पल दिनुभयो, उपसभामुखलाई हटाउनका लागि अहिले पनि दुई तिहाईकै सरकार हो, तर एउटाको इन्ट्रेस्टले मात्रै काम गरेन, त्यहाँ कङ्ग्रेस एमालेको दुइटै इन्ट्रेस्ट मिल्नु पर्यो। त्यसो हो भने त भोलि रास्वपा मानौँ पहिलो दल भयो 84मा होइन, पहिलो दल एक नम्बर दल भयो, बहुमत आएन, एकल सरकार हुँदैन भनेपछि त कुनै न कुनैलाई च्यापेर दुई तिहाईको सरकार बनाउनु पर्ने होला। फेरि गर्ने फेरि रास्वपाले त्यही होला अहिले जे गरिरहेछन् उनीहरूले।
होइन, हामी त खुलेर भन्छौँ, हेर्नुहोस्, उहाँहरूको जस्तो हामीलाई ढाँटछल गर्नु छैन। हामीले जनतालाई प्रष्ट भन्छौँ, तपाईहरुले दुई तिहाई मत दिनु भएन भने हामी काम गर्न सक्दैनौँ। दुई तिहाई मत दिनु भएन भने तपाईहरुले अपेक्षा राखेका अहिले देश दोहन गर्नेहरूलाई कारवाही गरे हुन्थ्यो भन्ने कारवाही पनि हामी गर्न सक्ने अवस्था हुँदैनौँ, किनभने त्यहाँ सुधार गर्नै पर्छ। हामीले कारवाही अगाडि बढाउँदै गर्दा कतै न कतैबाट फेरि समस्या आउँछ। त्यस कारणले गर्दाखेरि त्यो समस्या हल गर्नका लागि पनि हामीलाई दुई तिहाईको आवश्यकता छ। एकातिर त्यो छ, अर्कोतिर तपाईँको सबभन्दा पहिलो
त्यो कसरी आउला सर? यो त अहिले नै जनतासँग बार्गेनिङ गरे जस्तो भयो। कसो भने दुई तिहाई अहिलेकै संविधानले सम्भव छैन, त्यो यी दलहरूले पनि स्वीकारेको अवस्था। हिजो अस्ति शेरबहादुर देउवाले पनि भनिराख्नु भएको थियो, हाम्रो बाध्यता हो एमालेसँग मिल्नु, यो संविधानका कारण हामी मिल्न बाध्य छौँ भन्नुभएको छ। भनेपछि सुरुमा त संविधान चेन्ज गरेर त्यसपछि चुनावमा जाँदाखेरि पो अलि दुई तिहाईको बहुमत आउने जस्तो होला। यही संविधानमा जाने हो भने त दुई तिहाई त गाह्रो छ त सर।
होइन, यो संविधानमा नै दुई तिहाई गाह्रो छैन। यो किनभने नि गाह्रो कहाँनिर छ भने नि गाह्रो जनताको विवेकमा छ क्या।
ओके,
अब जनताले फेरि पनि यिनै पार्टीका पछाडि लागेर हिँड्ने, यिनै पार्टीको मासु र रक्सी खाने र विवेक गुमाउने, आफ्नो मतमा आफैले भ्रष्टाचार गर्ने गर्नुभयो भने त हाम्रो केही लाग्दैन, गाह्रो अप्ठ्यारो त्यहाँ मात्रै छ। जनताले कम्तीमा ठिकै छ, जनतालाई दोहन गरेको, राज्यलाई दोहन गरेको पैसा लिनुहोस्, पैसा अनि मासु खानुहोस्, जे जे खानुपर्छ खानुहोस्, तर विवेक प्रयोग चाहिँ गरिदिनुहोस् है एकचोटिका लागि। किन हामी त्यो भनिरहेछौँ भने आज उहाँहरूले छानेको मान्छे नेपाली काङ्ग्रेसका नेतृत्वमा रहेका मान्छे 36 वर्षदेखि यो मुलुकमा शासन सत्तामा छन्। एमालेलाई भनेर छानेका मान्छेहरू आज 36 वर्षदेखि शासन सत्तामा छन्। माओवादीलाई भनेर छानेका मान्छेहरू आज 17 वर्षदेखि शासन सत्तामा छन्। तर जनताको हितमा एउटा पनि काम गर्न सकेनन्। भन्दा उहाँहरू भन्नुहुन्छ हामीले जनताका हितमा काम गऱ्यौँ भन्नुहुन्छ, तर जनताका हितमा, जनताको दीर्घकालीन विकासका लागि के पनि काम गर्न सक्नु भएन उहाँहरूले।
त्यही त, जसरी 35-36 वर्षदेखि उहाँहरू जड गाडेर भनौँ बसिरहेका छन्, त्यो त केन्द्रमा मात्रै होइन, सिंहदरबारमा मात्रै होइन, त्यो जरो त तपाईँको गाउँसम्म छ नि उनीहरूको फैलेको। हेर्नुहोस्, पालिका होइन, उहाँहरूका सङ्गठन, उहाँहरूका कार्यकर्ता वर्षौँदेखि उहाँहरूले पालिरहेका, उनीहरूले एकैचोटि 84मा चाहिँ सबै भोट रास्वपालाई खनाइदेला
होइन, फरक मात्रै के हो भने त्यो 46-47मा जनताले सडक विद्रोह गरेर विस्थापित गरेका थिए पञ्चायतलाई, अहिले रास्वपाले ब्यालेट विद्रोहबाट चाहिँ विस्थापित गर्न खोजिरहेछ। फरक त्यति मात्रै हो। होइन भने 30 वर्षसम्म गाउँ गाउँमा पञ्चहरू थिएनन् र 46-47ले त विस्थापित गरिदियो त। अब 84मा जनताले विवेक पुर्यायो भने जनताको विद्रोहले, जनताको त्यो शालीन विद्रोह हो, त्यो ब्यालेटमा आफ्ना विश्वासहरूलाई कैद गर्ने शालीन विद्रोहले जनताले विस्थापित गर्दैनन् भन्ने लाग्छ तपाईँहरूलाई? हामी त त्यस्तो देखिरहेको छैनौँ। हामी त गाउँ गाउँ जान्छौँ, जनताको अपार माया सम्मान छ हामीलाई।
होइन?
हामीले त्यो
पुराना दलको यो सञ्जाल तपाईँले देखिरहनु भएको छ नि, विस्तार भएको। उनीहरूले त यदि मिल्थ्यो भने कुकुर बेलालाई समेत सङ्गठन बनाएर पार्टीमा ल्याउँथे, तर अहिले हेर्नुहोस् सङ्गठनको विस्तार उनीहरूको जनवर्गीय सङ्गठन एकातिर छन्, बौद्धिक सङ्गठनहरू एकातिर छन्, कलेजका प्रोफेसरदेखि उनीहरूका सङ्गठनमा छन्। तपाईँहरूले त के भन्नुभयो भने हामीलाई सङ्गठन चाहिँदैन,
होइन, हामीले सङ्गठन चाहिँदैन भन्यौँ, हामीले भातृ सङ्गठन चाहिँदैन भन्यौँ। यहाँ राज्यको तलब खाने र भातृ सङ्गठनको रूपमा पार्टीको काम गर्ने त्यो भातृ सङ्गठन चाहिँदैन भने अब हामीलाई भातृ सङ्गठनको आवश्यकता छैन।
भातृ सङ्गठन
हामीसँग विभागीय सङ्गठनहरू छन्, विभागीय जिम्मेवारीमा हाम्रा साथीहरू हुनुहुन्छ। हामी पार्टी एउटा सिङ्गो पार्टी हुन्छ, उहाँहरूको जस्तो एमालेको जस्तो कर्पोरेट पार्टी हामीलाई बनाउनु पनि छैन। एमाले मैले कर्पोरेट पार्टी भन्दा तपाईँलाई अप्ठ्यारो लाग्यो होला, तपाईँलाई कतै यो नौलो पनि लाग्यो होला। म किन यसो भनिरहेको छु एमाले कर्पोरेट पार्टी हो भनेर भन्दा किन भनिरहेको छु भन्दा आज नेपालको आर्थिक सूचकसँग जोडिएको कुन क्षेत्रमा एमाले छैन? एनजिओ आइएनजिओ हेर्नुहोस् एमाले छ, अब तपाईँको स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् एमाले छ, शिक्षामा हेर्नुहोस् एमाले छ, अन्तत अन्त सबै छाडी त्यो तपाईँको वन उपभोक्तामासम्म एमाले छ, हेर्नुहोस् जल उपभोक्तामासम्म एमाले छ।
हो, त्यही त म भन्दैछु त।
तर त्यो होइन, एकछिन हतार नगर्नुहोस् न, एकछिन हतार नगर्नुहोस्।
यसरी कब्जा गरेका पार्टीहरूले रास्वपा एकैचोटि 84मा दुई तिहाई कसरी आउँछ भने मैले
समग्रमा ऊ के छ भन्दा कर्पोरेट रूपमा चाहिँ गएको छ। ऊ आफू कर्पोरेट हुँदै गर्दा त्यो कर्पोरेटभित्र बसेर काम गर्ने त केही सीमित मान्छे नै छन्, आम मान्छे त छैनन् त्यहाँ। अनि उनीहरूले गरेका काम कारबाहीप्रति त ती आम मान्छेले ठुलो ठुलो हेरेर बसेको अवस्था छ। आजसम्म जनताले त्यो मत फेर्न किन सकेको अवस्था थिएन भने एउटा नयाँ प्रजातान्त्रिक पार्टी विकल्पको रूपमा नेपालमा आएको अवस्था थिएन।
थिएन। खाए खा नखाए घिच भने जस्तो।
राप्रपालाई थोरै आश चाहिँ गरे, तर जनताले त्यति भरपर्दो आश गर्न सकेको अवस्था थिएन, किनभने उसले राज संस्थालाई सँगै बोकेर लिएर आयो, पञ्चायतको धङधङ्गी सँगै बोकेर लिएर आयो, जसको कारणले गर्दाखेरि राप्रपालाई त्यति धेरै विश्वास गर्न सकेनन् जनताले र वैकल्पिक राजनीतिक पार्टी पाएको थिएन नि त जनताले। आज रास्वपा त वैकल्पिक पार्टीको रूपमा उदायो, वैकल्पिक धारको रूपमा उदायो, वैकल्पिक सिद्धान्तको रूपमा उदायो। त्यस कारणले गर्दाखेरि ऊ त के भनिरहेछ भन्दा जनताको अवस्था परिवर्तन हाम्रो एउटै मात्रै एजेन्डा जनताको अवस्था परिवर्तन हो, त्यसका लागि हामी शासकीय स्वरूपमा फेरबदल गर्छौँ भने हो नि त।
तर तपाईँहरूको एजेन्डा त राप्रपा भन्दा एउटै एजेन्डा मात्रै फरक देखिन्छ। तपाईँहरूले प्रदेश खारेज भन्नुहुन्छ, उनीहरूले पनि प्रदेश खारेज भन्छन्। यति हो, तपाईँहरूले खुलेर चाहिँ हामी राजा मान्छौँ त्यति नभने त हो, अरू त मिल्दैन राप्रपासँग।
होइन, हामीले सुन्नु न, कतिपय कुराहरू यही नेपाली समाजको उपज हो, मिल्दैमा उसको मिलेको कुरा चाहिँ तैँले किन लिस् भनेर भन्न पाइएन एकातिर। अर्कोतिर तपाईँको रास्वपाले प्रदेश खारेजी भनेर भनेको छ र प्रदेश खारेजीको विषय त
अस्ति रवि लामिछानेको त्यो जेलबाट दिएको पत्रमा छैन,
सुन्नु न, प्रदेश खारेजी भनेको छैन, पुनर्संरचना भनेको छ त्यहाँ, प्रदेश खारेजी होइन। प्रदेश खारेजी भनेर हामीले भन्यौँ भने सुन्नु न, प्रदेश खारेजी कसै होइन, सुरु सुरुमा प्रदेश खारेजीको विषय सुरु सुरुमा रास्वपाभित्र उठेको थियो, तर पछिल्लो चरणमा रास्वपामा प्रदेश खारेजीको विषय खारेजी भन्ने शब्द छैन।
खुलायाम पार्टीका उपसभामुखहरूले भनिरहेका छन्, उपसभापतिले, स्वर्णिम वाग्ले जस्ता नेताहरूले भन्दैछन्। त्यो इलामबाट सिकाइ भयो, इलामको चुनावबाट त्यो सिकाउनु
राम्रोसँग हेर्नु होला, इलामबाट सिक्या होइन। जब पार्टी अलिकति चलायमान भयो, पार्टीभित्र वैचारिक अन्तरसङ्घर्षहरू चल्न थाले, पार्टीले थुप्रै ठाउँमा प्लेनमहरू राख्यो, जस्तो तपाईँको बागमती प्रदेशले दोलखामा प्लेनम राख्यो, बागमती प्रदेशले रसुवामा प्लेनम राख्यो, त्यो प्लेनममा थुप्रै कार्यकर्ता साथीहरूका भावनाहरू समेटिए र निचोडमा त्यहाँ चाहिँ मत विभाजनको अवस्थामा पुगेको छ।
होइन। प्रदेशको विषयमा, सङ्घीयताको विषयमा तपाईँहरू ढुलमुले हुँदाखेरि तपाईँले दुई ठाउँमा धोका खानुभयो, इलाम त्यसपछि मधेसमा उपचुनाव हुँदाखेरि त्यहाँ पनि खानुभयो।
म भन्दैछु सुन, प्रदेशको विषयमा भनौँ न, नो नो नो, हामी ढुलमुले छँदैछ, हुँदै होइन, ढुलमुले हुँदै होइन। म तपाईँलाई एकछिन तपाईँले धैर्य गरिदिनुहोस्, यो विषय तपाईँलाई भनिदिन्छु।
ओके,
हाम्रा बिचमा यसमा वैचारिक मतभेद कायम छ। के का लागि भन्दा प्रदेश खारेजीको विषय होइन है, फेरि प्रदेशलाई रिस्ट्रक्चर कसरी गर्ने भन्ने विषयमा हो क्या, पुनर्संरचना कसरी गर्ने भन्ने।
पुनर्संरचना गर्ने होइन,
हाम्रा साथीभाइको बिचमा हामी के विषयमा मत विभाजन गरिरहेछौँ अहिले भन्दा प्रदेश खारेजी भनेर कसैले भन्छ भने त्यसले नेपालको भूराजनीति नबुझेको हुन्छ। किन भने नि तपाईँको त्यो एक नम्बर प्रदेश जो आज कोशी प्रदेश नामाकरण गर्दै गर्दा पहिचानको आन्दोलनमा छ, कोशी प्रदेश पहिचानका लागि मेरो नामबाट यो प्रदेशको नामाकरण हुनुपर्छ भनेर पहिचानको लडाइँ लडिरहेछ ऊ एकातिर।
यहाँको डाइभर्सिटी होइन, पहिचानको आन्दोलनमा छ अहिले पनि। मधेसमा त्यत्रो विद्रोह भएर
अर्कोतिर दुई नम्बर प्रदेश जहाँ तपाईँको रैथाने नेपाली अल्पमतमा परेका छन्, प्राविधिक नेपालीहरू चाहिँ बहुमतमा छन्, त्यसलाई पनि हामीले नबुझेको हुनसक्छ।
अनि त्यसकारण मधेसमा तपाईँहरूको मत कमजोर छ नि सर, मधेसमा रासोपाको मत कमजोर छ नि, त्यही कारण होइन?
यदि हामीले प्रदेशको कुरा, प्रदेश खारेजीका कुरा गरौँ होइन, म एकछिन सुन्नु न, प्रदेशको हकमा हाम्रो स्पष्ट धारणा के छ भने, यो धारणा बलियो धारणा हो है। फेरि प्रदेशको हकमा के हो भने प्रदेशमा हामीले केही सुधारहरू गर्नुपर्ने छ, जसका लागि प्रदेशको स्ट्रक्चर बाँकी बस्छ। यो विवाद हाम्रो बिचमा छ, बाहिर उहाँहरूले भने जस्तो सिद्धान्तविहीन पार्टी हाम्रो होइन, हाम्रो वैचारिक पार्टी हो, विचारको लडाइँ हाम्रो भित्र पनि छ।
होइन, ढुलमुले त देखियो नि सर, जता रोटी जता हल्ला भयो त्यता गएर रोटी सेकिहाल्ने।
होइन, एकछिन पख्नु न, ढुलमुले हो कि होइन क्लियर हुन त दिनुहोस् न, पहिला पहिला मेरो कुरा त क्लियर हुन दिनुहोस् न, अनि त्यस पछाडि थाहा पाउनुहुन्छ के रहेछ भन्ने कुरा। पहिलो कुरा के हो भने प्रदेशलाई हामीले पुनर्संरचना गर्नुपर्ने अवस्था छ, पुनः प्रदेशमा केही सुधार गर्नुपर्ने अवस्था छ। त्यो के के हो म तपाईँलाई भनिदिन्छु।
ओके,
के हो भन्दा प्रदेशमा अहिले पार्टीहरूले आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने र मन्त्री मुख्यमन्त्री बनाउने ठाउँ बनाएका छन्। त्यसले नेपाल जस्तो सानो देश, आर्थिक रूपमा कमजोर देश, यसले त्यो हात्ती पाले सरह गरेर तिनलाई पाल्न सक्दैन, तिनलाई विस्थापित गर्नै पर्छ,
सङ्घीयता कार्यान्वयन भएदेखि 28वटा मुख्यमन्त्री भइसक्यो।
विस्थापित गर्नै पर्छ। अब त्यसको पछाडि रास्वपाले चाहिँ के गर्छ त भन्दा निर्वाचित त्यहाँ हुनसक्छ क्षेत्रीय प्रतिनिधिहरू हुन्छन् नि, प्रदेश प्रतिनिधिहरू, प्रतिनिधि एउटा मुख्य प्रतिनिधि र एउटा उपप्रमुखको रूपमा चाहिँ दुईजना निर्वाचित प्रतिनिधि त्यहाँ हुन सक्छन् प्रदेशमा।
प्रदेश प्रमुख भन्न खोज्नुभयो,
प्रदेश खारेजी होइन, प्रदेश प्रमुखको रूपमा र उपप्रमुखको रूपमा दुईजना निर्वाचित प्रतिनिधि त्यहाँ हुन्छन्, दुईजना मात्रै, दुईजना मात्रै होइन।
त्यो पार्टीबाट हुन्छ, पार्टीबाट हुन्छ,
पार्टी पार्टीको बिचमा तपाईँको चाहिँ ऊ हुन्छ, प्रतिस्पर्धा हुन्छ, जसले बहुमत ल्याउँछ त्यसले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्छ।
किन चुनाव हुन्छ,
जस्तो तपाईँको बागमती प्रदेशका 13 जिल्लाबाट जसले बढी मत प्राप्त गर्छ त्यो त्यहाँ मुख्यमन्त्री भन्नुहोस् प्रतिनिधि हुन्छ, प्रदेश प्रमुख हुन्छ, मुख्यमन्त्री भनेर हामी भन्दैनौँ त्यसलाई।
त्यो मुख्यमन्त्री हुन्छ, प्रदेश प्रमुख भन्नु जे भन्नु नि,
हो, त्यसको अन्डर कमान्डमा 13वटै जिल्लाको चाहिँ के हुन्छ भन्दा प्रशासनिक निकायहरू त्यसको अन्डर कमान्डमा हुन्छन्।
नाम फरक न हो, प्रतिनिधि हुन्छ।
जस्तो जिल्लाको कार्यालयहरू छन् नि, हामीले हिजो के भन्यौँ, सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउँछौँ भनेर भन्यौँ। आज जिल्लामा सिडिओ कार्यालय राख्नुपर्ने किन, के आवश्यक छ? त्यो जिल्लामा भएको सिडिओ कार्यालयको काम कारबाही गाउँपालिकामा गर्न सक्ने गरेर सेवा केन्द्र गाउँपालिकामा राखिदिएर त्यसलाई सिधै प्रदेशले कमान्ड गर्ने गरेर राख्दै हुँदैन। त्यसले खर्च कटौती गर्छ नि त, एकातिर प्रदेशको खर्च कटौती गर्छ, अर्कोतिर जिल्लाको खर्च कटौती गर्छ र त्यसलाई जनतालाई चाहिँ के गर्छ भन्दा सहजता प्रदान गर्छ। किन सहजता प्रदान गर्छ भन्दा जनताले सम्पूर्ण सेवा सुविधा चाहिँ गाउँपालिकाबाटै लिन्छन् नि त। जस्तो आज तपाईँको मालपोत कार्यालयहरू सदरमुकाम राख्नुपर्ने के जरुरी, जिल्लामा किन राख्नुपर्ने? मालपोत कार्यालयहरूको सेवा केन्द्रहरू गाउँपालिकामा राख्दै हुँदैन? किताकाट गर्ने नापी कार्यालयहरू गाउँपालिकाको सेवा केन्द्रको रूपमा गाउँपालिकामा राख्दै हुँदैन? भलै यहाँ एउटा समस्या आउन सक्छ, नागरिकताको समस्या तराईका केही जिल्लाहरूमा होइन, अनि होइन कसले सर्टिफाई गर्ने सिग्नेचर गर्ने विषयमा पनि हुँदैन, समस्या आउँदैन।
कसले सर्टिफाई गर्ने, कसले सिग्नेचर गर्ने त्यहाँ
समस्या कहाँनिर आउँछ भने नागरिकता वितरणमा गैर नागरिकले नागरिकता लिन्छन् कि भन्ने कुरामा चाहिँ समस्या आउँछ।
हो, त्यही
कहाँ आउँछ भन्दा त्यो सीमा जोडिएका जिल्लाहरूमा आउँछ। ती सीमा जोडिएका जिल्लाहरूमा त हामी छुट्टै खालको कार्यविधि बनाउन सक्छौँ नि त, होइन छुट्टै कार्यविधि बनाउन सक्छौँ नि त।
छुट्टै पोलिसी हुन्छ त्यहाँ, अर्कै नीति बनाउने।
सीमा जोडिएका जिल्लाहरूको हकमा नागरिकताको कार्यविधि यो हुन्छ, सीमा नजोडिएका जिल्लाहरूमा नागरिकता प्रदानको कार्यविधि यो हुन्छ भनेर भन्न सक्छौँ नि त हामीले।
एउटै नागरिकता लिन पनि फरक फरक कार्यविधि हुन्छ।
होइन, कार्यविधि हुन्छ नि। तपाईँको सुन्नुहोस् न, तपाईँको सङ्घीयता लागू भएका देशहरूमा, तपाईँ अमेरिका भन्नुहोस्, जुनसुकै देशहरूमा गएर भन्नुहोस्, यी तपाईँको इन्डियामा पनि सङ्घ पछि फरक हुन्छ कार्यविधिहरू। किन उसले आफ्नै कानुन बनाउँछ, आफ्नै कानुनहरू लागू गरिरहेको हुन्छ, तर सङ्घीय कानुनसँग नबाज्ने गरेर गर्छ। सङ्घीय कानुनले नागरिकताविहीन बनाउनुपर्छ भनेर भन्छ र भन्दैन नि त। हो, नागरिकताविहीन कसैलाई नि बनाउनु हुँदैन। नेपालको भूमिमा जन्मिएका मान्छेहरूले नागरिकता पाउनुपर्छ, वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ भन्ने विषयमा त सङ्घीयताले बाधा अवरोध खडा गर्दैन नि। बाधा अवरोध चाहिँ कहाँनिर हुनसक्छ भन्दा गैर नागरिकले नागरिकता लिँदैलान् भन्ने कुरामा हुनसक्छ नि। हो, त्यसका लागि चाहिँ सीमा जोडिएका विषयहरू, सीमा जोडिएका जिल्लाहरूमा
ओके सेवासुन्दर, जो अघि तपाईँले भन्नुभएको थियो नि, दुईजना प्रमुख र उपप्रमुख हामीले निर्वाचित गर्छौँ, त्यो जनताले प्रत्यक्ष भोट हालेर निर्वाचित गर्छ, त्यहाँ मन्त्रीमण्डल हुन्छ कि हुँदैन?
निर्वाचित गर्छ। मन्त्रीमण्डल भनेको तपाईँको विशेषज्ञको एउटा सल्लाहकार टिम हुन्छ, तर त्यो चाहिँ रोस्टरमा जनिएका विशेषज्ञहरू, विषयगत विशेषज्ञहरूलाई हामीले उहाँहरूको सल्लाहकारको रूपमा राख्न सक्छौँ।
मन्त्रीमण्डल
त्यहाँ खर्च गर्ने हिसाबले यो फलानु मन्त्री तिलानु मन्त्री भनेर राखिँदैन। विशेष सल्लाहकारको रूपमा उहाँहरूले सल्लाह दिएको हकमा पे पाउनुहुन्छ, सल्लाह लिन चाहँदा सल्लाह लिन्छ, किन त्यहाँ त प्रशासनिक निकाय पनि हुन्छ नि त, कन्सल्ट्यान्टको रूपमा प्रशासनिक निकाय पनि त हुन्छ नि।
कन्सल्टेन्टको रूपमा भन्न खोज्नु भयो,
जस्तो जिल्लाको प्रशासनिक निकायलाई हामीले त्यहाँ केन्द्रित गर्दैछौँ, जिल्लाले गर्ने काम चाहिँ हामी के गर्दैछौँ, पालिकातिर लाँदैछौँ। जस्तो सिडिओको मुकाम चाहिँ अब जिल्ला नहुन सक्छ नि त, त्यसको सम्भव किन छैन?
त्यो सम्भव छ र सर?
सम्भव किन छैन? गर्दा सम्भव नहुने के छ भने सानो देश छ, तपाईँ के ठुलो ठान्नु भएको छ यो देशलाई? तपाईँको विदेशको एउटा प्रान्तको 3 भागको 1 भाग पनि छैन नजिकको जिल्ला उसको छिमेकीकोलाई हेर्ने हो भने। अमेरिकाको टेक्सस त नेपालभन्दा 40-45 गुणा ठुलो छ टेक्सस राज्य। यति सानो राज्य हामी यसरी मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री भनेर हात्ती पाले जस्तो पाल्न सक्छौँ भने अब सुन्नुहोस्,
होइन, तपाईँले भने जस्तो पुराना दलहरूले पनि भनिरहेका छन् मन्त्रीमण्डल धेरै भयो, त्यहाँ एउटा मुख्यमन्त्री राखेर 3 जना 4 जना भन्दा धेरै मन्त्री नराखौँ भनेर त उनीहरूले पनि प्रस्ताव होइन।
मन्त्री किन आवश्यक भने क्या?
यहाँले सल्लाहकार भन्नुभयो, उनीहरूले मन्त्री भन्नुभयो, कुरो एउटै त हो नि।
किन आवश्यक मन्त्री? होइन, मन्त्री किन आवश्यक होइन? उहाँहरूले मन्त्री हुँदा त पे, मासिक पे लिन्छ नि त, उसले त मासिक तलब लिन्छ नि।
भने त्यो सल्लाहकार कमिटीमा बसेको मान्छे त्यत्तिकै बस्ला र सर?
जस्तो तपाईँको सल्लाहकार कमिटीमा रहेको मान्छे त सल्लाहकार, सुन्नु न, सल्लाहकार कमिटीमा रहेको मान्छे त को पनि हुनसक्छ।
पैसा चाहिँदैन उसलाई, सेवा सुविधा चाहिँदैन।
मान्नुहोस् स्वास्थ्य सल्लाहकारको रूपमा कुनै हस्पिटलमा काम गरिरहेको, वेतन खाइरहेको डक्टर हुनसक्छ नि, उसलाई त राज्यले वेतन दिएको छ नि, त्यो सल्लाहकारको रूपमा उसले काम गर्न सक्छ, उसले सल्लाह दिए बापतको उसलाई भत्ता दिन सकिन्छ। तर मासिक पे गर्नुपर्ने अवस्था त आउँदैन नि। जसले देशका लागि केही गर्दैन, जसले समाजका लागि केही गर्दैन, ऊ पदका लागि मात्रै भोको भएर दौडिरहन्छ, पद मात्रै ओगटेर बस्छ भने होइन, नसकिने के छ?
अनि त्यसरी काम गर्न सहज हो र सर? काम गर्न सकिएला र त्यसरी?
सबभन्दा पहिला त इच्छा शक्ति हुनु पऱ्यो क्या। इच्छा शक्ति भयो भने सबै काम सफल हुन्छ, इच्छा शक्ति भएन भने कुनै पनि काम असफल हुन्छ। म तपाईँलाई यो कुरा भनौँ, तपाईँ एउटा कुनै भेलमा पस्नुभयो, तर म यो भेलबाट जसरी पनि पार गर्छु, म यो भेल तर्छु भनेर तपाईँमा त्यो दृढ इच्छा शक्ति आयो भने भेलले तपाईँलाई केही पनि गर्दैन। तपाईँ जब दृढ इच्छा शक्ति तपाईँमा रहेन, तपाईँ डराउनु भयो नि, भेलले तपाईँलाई दबाइदिन्छ।
ओके, यो सङ्घीयताको नि जसरी तपाईँहरूले व्याख्या गरिरहनु भएको छ नि, जुन अहिले तपाईँले इक्जाम्पल दिनुभयो, यो खालको हामी दिन्छौँ, यो खालको बनाउँछौँ भनेर
होइन, यो हाम्रो छलफलमा छ यो।
छलफलमा जुन ढाँचा तपाईँले भन्नुभयो, सङ्घीयताको मूल मर्म भनेको सीमान्तकृत जति पनि छन् त्यहाँका समुदाय, चाहे भेगको रूपमा होस्, चाहे जातिको रूपमा होस्, चाहे भाषिकको रूपमा होस्, तिनीहरूलाई राज्यको मूलधारमा कसरी समावेश गर्ने भन्ने मुख्य त्यसको प्रिन्सिपलका आधारमा सङ्घीयता डिजाइन गरिएको हो। रासोपाले सोचे जस्तो सङ्घीयतामा यो देशका सीमान्तकृत जाति, समुदाय, वर्ग, भूगोल अटाउँछन्?
होइन, तपाईँको जुन सीमान्तकृत वर्गहरूलाई त्यहाँ संरक्षण गर्ने, सीमान्तकृत वर्गहरूलाई अवसर दिने भनेर जुन सङ्घीयताको परिकल्पना गरियो नि, आज त्यो लागू भयो त?
हो, धेरै हदसम्म लागू छ नि।
होइन, सुन्नु न, कहाँबाट भयो तपाईँको सीमान्तकृत वर्गहरूका लागि छुट्याइएका कोटाहरू कसका लागि?
मधेसमा मुख्यमन्त्री को छ? मधेसमा मुख्यमन्त्री मधेसकै मान्छे छ, छैन?
सुन्नु न, मधेसमा मुख्यमन्त्री मधेसकै मान्छे छ त मधेसमा भोलि बिहान त्यहाँ इलेक्टेड भएर आउने मान्छे पनि त मधेसकै हुन्छ नि त, कुन चाहिँ पहाडको मान्छे गएर त्यहाँ इलेक्टेड हुन्छ र?
त्यहाँको अरू मान्छेलाई एउटा व्यक्ति निर्वाचित भएर अरू मान्छेको प्रतिनिधित्व हुन्छ?
तपाईँको आज जान्नुहोस्, मानिलिनुहोस् 2 नम्बर प्रदेशमा आज 2 नम्बर प्रदेशभित्रका जति जिल्लाहरू छन् ती जिल्लाले इलेक्सनमा भाग लिने र त्यस पछाडि त्यो चाहिँ तपाईँको इलेक्सनमा आफ्ना प्रतिनिधि चयन गर्ने कुरा त त्यहीँको प्रतिनिधि चयन गर्ने हो नि त, उसले बाहिरको मान्छे चयन गर्ने त होइन। आज पनि त त्यहीँको प्रतिनिधि हो नि।
एकजनाको प्रतिनिधित्वले त्यहाँको अन्य समुदाय समेटिन्छ?
होइन, सुन्नु न, तपाईँको इलेक्सनमा भाग लिएर त्यस पछाडि उहाँहरूलाई त्यहाँ चाहिँ ल्याएर पद दिँदैमा समेटिन्छ भन्ने कुरा हुँदैन। उहाँहरूलाई सबभन्दा पहिला अवसर दिनु पर्यो क्या, अवसर चाहिँ दिनु पर्यो नि।
त्यही त, त्यही भनेको अहिले पनि सङ्घीयता र यो संविधानले ग्यारेन्टी गरेको, व्यवस्था गरेको भनेको मेयर महिला भयो, मेयर पुरुष भयो भने उपमेयर अनिवार्य महिला, संवैधानिक व्यवस्था छ होइन?
अवसरमा समानता खोजौँ न, पदमा समानता होइन क्या, अवसरमा समानता खोजौँ।
एउटा वाडा कमिटीमा 5 जना सदस्यमध्ये एकजना दलित अनिवार्य भनेर संविधानमै छ। प्रदेशमा यदि मन्त्रीमण्डल गठन गरियो भने त्यो कानुनमै नतोकिएको भए पनि नैतिक रूपमा एक खालको प्रेसर, दबाब त्यहाँ महिला मन्त्रीमण्डलमा हुनै पर्ने, त्यहाँको कुनै न कुनै समावेशिताको हिसाबले त्यहाँको मार्जिनलाइज समुदायमा रहेको कुनै दलित होला, मुस्लिम होला, कुनै अन्य समुदायको मान्छे पनि सकभर मन्त्री भएन राज्य मन्त्री पनि बनाउनै पर्ने कहीँ न कहीँ हामीले मन्त्रीमण्डलमा त्यहाँको देख्छौँ। त्यो त रास्वपाले भनेको यो ढाँचामा कहाँ समेटिन्छ सर?
होइन, सुन्नु न, होइन, त्यो विषय पनि त तपाईँको विशेषज्ञको रूपमा आउन सक्दैनन् र, आउन सक्दैनन् र।
यो देशमा
सीमान्तकृत वर्गका मान्छेहरू जस्तो मानिलिनुहोस् तपाईँको कृषिमा दोलखाको मानिलिनुहोस् सुरेल जाति, त्यो संरक्षित जातिभित्र पर्छ, जिरेल जाति संरक्षित जातिभित्र पर्छ।
हो,
त्यो जातिको मान्छेलाई उसँग कृषिको राम्रो ज्ञान रहेछ भने विशेषज्ञको रूपमा उसको ज्ञान लिन सक्दैन,
सुरेल जातिमा
लिन सक्छ कि सक्दैन भन्नु न?
सुरेल समुदायमा तपाईँको एग्रिकल्चर पढेर डिग्री गरेका कतिजना होलान् सर?
होइन, सुन्नु हो, हाम्रो सुन्नु न, सुन्नु, हामीमा एउटा कुरा के छ भने नि तपाईँको सबभन्दा पहिला चाहिँ हामीले शिक्षामा अवसरका ढोका खोलिदिनु पर्यो।
अनि पो सल्लाहकार होला, अनि पो एक्सपर्ट होला। रवि लामिछानेकै निर्वाचन क्षेत्र चितवनका तपाईँको पहाडी भेगतिर रहेका तपाईँको कस्तो म कन्फ्युज भएँ, त्यहाँको पहाडी भेगमा भएका एउटा अल्पसङ्ख्यक समुदाय नै हो त्यो पनि, चेपाङ जातिलाई तपाईँको सङ्घीयतामा कसरी समावेश गर्न सकिन्छ भन्नुहोस् त?
आरक्षण सुन्नुहोस् है, चेपाङ जातिलाई भने होला तपाईँले, सुन्नु न, सबभन्दा पहिला त चेपाङ जातिलाई उच्च शिक्षामा पहुँच दिनु पर्यो, चेपाङ जातिलाई प्राविधिक शिक्षामा पहुँच दिनु पर्यो।
हो,
जब उहाँहरू राम्रो शिक्षा आर्जन गर्नुहुन्छ तब न राज्यका कुनै न कुनै निकायमा उहाँहरूले अवसर पाउनुहुन्छ होला नि त। टपक्क टिपेर लिएर आएर सुन्नुहोस् है, एकछिन सुन्नु, मेरो कुरा सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
होइन, त्यो सल्लाहकार कमिटीमा ल्याउन कसरी त्यो मान्छेलाई समावेश गराउने?
तपाईँको अहिलेको जस्तो गाउँपालिकामा प्रमुख पुरुष भए उपप्रमुख महिला भनेर भनियो, आज फरक पार्टीको भयो भने पुरुष भए पनि हुन्छ उपप्रमुखमा भन्ने पनि छ।
त्यो त गठबन्धनले बिगार्यो, त्यसमा त आलोचना भइरहेको छ, अहिले निर्वाचन आयोगले सुधारिसक्यो त्यसलाई,
सुन्नु एकछिन सुन्नुहोस्, एकछिन सुन्नु। अब तपाईँको यहाँ समस्या कहाँ छ भन्दा उपप्रमुखलाई गाउँपालिकामा न्यायिक समितिको प्रमुखको रूपमा दिएको छ।
हो, इन्चार्ज बनाइएको छ प्रमुख।
अब मानिलिनुहोस् उहाँहरूले परिकल्पना गरेको त्यो समाजमा निरक्षर मान्छे उपप्रमुख भएर आउनुभयो, थुप्रै ठाउँमा छ, गएर हेर्नुहोस्, थुप्रै ठाउँमा छ। अब समस्या समाधान हुन्छ कि समस्यामा व्यवधान आउँछ त?
होइन, त्यो त इलेक्सन त्यहाँका जनताले निर्वाचित गर्छन् नि सर,
सबभन्दा पहिला त के गरिदिनु पर्यो भने नि जनतालाई तपाईँको शिक्षाको ढोका चाहिँ खोलिदिनु पर्यो क्या।
त्यो त केन्द्र, त्यो त सिङ्गो देशकै नीति होला, शिक्षालाई कसरी अगाडि लाने।
शिक्षा चाहिँ उहाँहरू होइन, सुन्नु न, शिक्षा अगाडि नबढाएसम्म तपाईँले जतिसुकै गर्नुहोस्, प्रतिनिधिको भरमा, प्रतिनिधित्व दिएको भरमा त्यो समाज सुधार हुन्छ भनेर तपाईँले विश्वास नगर्नुहोस्।
होइन, हामी सङ्घीयताकै बहसमा छौँ सर, सङ्घीयताकै छलफलमा छौँ।
शिक्षामा नै दिनु पर्यो।
सङ्घीयता मैले जुन सुरुमा त्यसको प्रिन्सिपलको कुराहरू गरेँ, मधेसको कुरा अब हामीले यता पनि मधेसमा पनि
सुन्नु न, मैले तपाईँलाई भने, मलाई एउटा कुरा भन्न दिनु, तपाईँले भन्न खोजेको कुरा मैले बुझेको छु।
ओके
जस्तो सीमान्तकृत वर्गको प्रतिनिधित्व अहिले भएको छ सदनमा, त्यो सीमान्तकृत वर्गको त्यो प्रतिनिधित्व चाहिँ भोलि कस्तो हुन्छ त त्यहाँ भन्ने कुरा तपाईँको मेन चासो त्यहाँ बुझिरहेको छु, मैले त्यहाँ बुझिरहेको छु।
छ, मेरो कन्सर्न त्यो हो, हो
तपाईँ सुन्नुहोस् है, अहिले सीमान्तकृत वर्गबाट कसैलाई त्यहाँ ल्याएर प्रतिनिधित्व गराउँदै गर्दा त्यो सीमान्तकृत वर्गको समस्याका लागि उहाँहरूले समस्या उजागर गर्न सक्नु भएको छ कि छैन त्यो हेर्नु भएको छ?
हो,
उजागर गर्न सक्नु भएको छैन उहाँहरूले।
त्यो अर्को विषय भयो, त्यो अर्को विषय
होइन, अर्को विषय होइन, जबसम्म तपाईँले त्यो प्रतिनिधि यस्तो प्रतिनिधि होस् जसले आफ्नो वर्गभित्रको समस्यालाई उजागर गरेर लिएर आएर राज्यमा चाहिँ त्यसलाई प्रतिनिधित्व गर्न सकोस्, राज्यमा त्यो ढङ्गका कानुन निर्माणहरू बनाउन सकोस्, तब न त्यसले चाहिँ सही प्रतिनिधित्व गरे हुन्छ नि।
हो, त्यही त
प्रतिनिधिका लागि प्रतिनिधि नियुक्ति गर्दै गर्दा हेर्नुहोस्, सीमान्तकृत वर्गकै कुरा गर्दा जस्तो आज मानिलिनुहोस् तपाईँको, यसलाई अन्यथा नहोस्, विश्वकर्मा जातिका साथीहरूलाई हामीले उहाँहरूको पनि प्रतिनिधित्व हुनुपर्छ, किन यही समाजको मान्छे हो नि उहाँ त, सबभन्दा पहिला त मानव हो नि त।
हो,
यहाँ समाजले वर्ग विभेद गर्यो भन्दैमा विभेद गर्नुपर्छ भन्ने कुरा हो र भने, तर उहाँहरूलाई लिएर आएर प्रतिनिधित्व गरेर सदनमा प्रतिनिधित्व गराउँदै गर्दा आज कति त्यो सीमान्तकृत वर्गमा रहेका ती जातित्वका साथीहरूको मुक्ति भयो त?
मुक्ति भयो। होइन, क्यापेबल मान्छेलाई त्यहाँ पठायो भने त हुन्छ नि सर।
भयो। म एउटा सुन्नु न, म एउटा उदाहरण सुन्नु न, म एउटा उदाहरण भन्छु। एउटा मान्छेलाई त्यहाँ पठाउँदा पनि नहुँदो रहेछ। किन नहुँदो रहेछ भने नि, हिरालाल विश्वकर्मा 2036 सालमा शिक्षा मन्त्री हुनुभएको पञ्चायतको कालमा, उहाँको कार्यकालमा उहाँ त त्यो समुदायबाट शिक्षा मन्त्री भएको मान्छे त्यो समुदायको हितका लागि यो ठाउँमा चाहिँ विद्यालय र विश्वविद्यालयहरूको आवश्यकता छ भनेर कहाँ गरिदिनु भयो त?
पञ्चायतमै मन्त्री भए हो,
भनेको त्यो के हुँदो रहेछ भने नि समाजमा त्यो शिक्षित हुँदैमा मात्रै चेतना हुन्छ भन्ने कुरा गलत हो क्या। यो
त्यो यदि त्यसलाई
कहिलेकाहीँ तपाईँको अनुभवले पनि मान्छेलाई चेतनशील बनाउँछ।
हो
त्यो अनुभवी मान्छेहरूलाई लिएर आएर कम्तीमा त्यो चेतना भरिएको अनुभवी मान्छेलाई लिएर आएर गर्दा पनि समाज रूपान्तरण हुन सक्छ।
हो त्यो
संसारका ती इतिहासहरू छन्, हेर्नुहोस्। अब हामीले गर्न खोजेको प्रतिनिधित्व के हो भने नि, हामीले गर्न खोजेको प्रतिनिधित्व चाहिँ कम्तीमा त्यो सीमान्तकृत वर्गका मान्छेहरूको, वास्तविक मान्छेहरूको त्यो समस्या समाधान गर्ने विशेषज्ञका रूपमा मान्छे आइदिउन्, जो मान्छे समाजले हुर्काएर समाजले बढाएर विशेषज्ञ बनिया पनि हुनसक्छ, अनि उसले शिक्षा आर्जन गरेर विशेषज्ञ भएको पनि हुनसक्छ, कुनै पनि वर्गको हुनसक्छ नि त मान्छे।
हो त्यही भने
आज त यहाँ कस्तो भयो भने तपाईँको थपक्क एउटा वर्गको मान्छे लिएर आयो, वर्गीय प्रतिनिधित्व भएको पनि देखाएकै छ, लैङ्गिक प्रतिनिधित्व भएको पनि देखाएकै छ, तर त्यो वर्ग र त्यो क्षेत्र त्यो लिङ्गको चाहिँ के हुन सकेन भन्दा वृद्धि विकास हुन सकेन।
त्यो त सहभागिता कम भयो नि सर, सहभागिता कम भयो नि।
त्यो वृद्धि विकासको कुरा होला नि त सबभन्दा पहिला।
अहिलेको मन्त्रीमण्डलमा पनि हामीले केन्द्रकै सङ्घीय सरकारको कुरा गर्ने हो,
मैले अघि नै भनिसकेँ सर, सहभागिताले मात्रै हुँदो रहेनछ।
क्यापेबल मान्छे भयो भने त हुन्छ नि सर।
होइन
अहिले एउटा सानो इक्जाम्पल, अहिलेको तपाईँको अस्ति भर्खरै कुलिङ पिरियडमा बनाइएको एउटा समितिको प्रमुख को थियो? जीवन परियार, नेपाली कङ्ग्रेसको। उहाँकै सिफारिसमा हेर्नुहोस् त, मन्त्रीले उहाँकै पार्टीको मान्छेले उहाँले जे जे गर्नु काम गर्नुभयो, हुन त अरू पनि टिम थियो होला, तर उहाँलाई लिडरसिप दिइयो, उहाँको क्षमता अनुसारको काम दिइयो, उहाँकै प्रतिवेदनले एउटा सशक्त एउटा स्ट्रङ समितिको सभापति राजीनामा दिन बाध्य भयो।
होइन
अहिले मिन विश्वकर्माकै कुरा जो नेपाली कङ्ग्रेसका नेता छन्, उहाँले कतिपय कानुन निर्माणमा सरकारलाई संविधानको मस्यौदा समितिमा उहाँ हुनुहुन्थ्यो, व्यक्ति अनुसारको क्षमता अनुसारको उसलाई अवसर दिइयो भने, यदि त्यो संविधानमै समावेशिताको व्यवस्था छ भने त्यस्ता मान्छे त आए नि सर।
होइन, तपाईँले बुझ्नु भएन सर। हो, तपाईँले मिन विश्वकर्माको कुरा गर्नुभयो, जो मान्छे संविधान संशोधन मस्यौदा समितिमा हुनुहुन्थ्यो, उहाँले समावेशिताको कुरा राख्नुभयो।
मस्यौदा समितिमा थियो
तर समावेशिताको कुरा राख्दै गर्दा यो समावेशिता चाहिँ यो सीमान्तकृत वर्गको लागि मात्रै हो है, यहाँ आर्जु देउवाहरूको लागि होइन भनेर कहाँ राखिदिनु भयो?
होइन? हो, त्यो क्षमता पनि चाहियो नि त सर उहाँमा, त्यो निर्णायक क्षमता, त्यो निर्णायक तहमा
हो, अनि तपाईँको हो त्यही, अनि पढे लेखेको मान्छेले मात्रै क्षमता आर्जन गर्छ भन्ने कुरा नै यो भाष्य नै गलत हो भने क्या। समाज पढेको मान्छेले क्षमता वृद्धि गरेका छैन, समाज पढेको मान्छेले आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैन, सक्छ नि। तपाईँ भनेको तपाईँको प्रतिनिधित्व यस्तो हुनु पर्यो जसले त्यो समाज रिड गरेको हुनु पर्यो क्या, समाज बुझेको मान्छे हुनु पर्यो, त्यस्ता मान्छेको प्रतिनिधित्व हुनु पर्यो। त्यो प्रतिनिधि चाहिँ इलेक्सनबाट आएको चाहिँ त्यो प्रतिनिधि ठ्याक्कै हुन्छ, विज्ञको रूपमा ल्याउने मान्छे चाहिँ त्यो प्रतिनिधिबाट कट्छ भनेर भन्नु यो नै गलत हो। तपाईँको विज्ञको रूपमा यो यो क्षेत्र र लिङ्गका मान्छेहरू प्रतिनिधित्व गर्नुपर्छ भनेर भनिदियो भने त त्यहाँबाट नि त प्रतिनिधित्व त हुन्छ नि त ती मान्छेहरूको।
होइन। राष्ट्रमाथि नि सर,
हामीले कटाउन खोजेको मात्रै कुरा के हो भने नि तपाईँको या प्रतिनिधित्व कटाउन खोजे होइन, यसलाई तपाईँले प्रतिनिधित्व कटाउन खोजेको कुरालाई बुझ्दै हुनुहुन्छ, त्यो होइन, प्रतिनिधित्वलाई सुनिश्चित गर्न खोजे हो हामीले अझ
होइन, म होइन, मैले इन्क्लुसिभकै कुरा गरिरहेको, समावेशिताकै कुरा गरिरहेको हो। रासोपामा हामीले अरू बहसहरू सुन्छौँ होइन, भ्रष्टाचार नियन्त्रणका कुराहरू, विकास गर्नुपर्छ, देश पछाडि भयो भन्ने कुराहरू सुनिन्छ क्या सर। समाजको पिँधमा रहेका जनताको हक अधिकार होइन, चाहे समावेशिताको कुरा होस्, चाहे उनीहरूको मानवाधिकारको कुरा होस्, चाहे उनीहरूमाथि भइरहेको थिचोमिचोको कुरा होस्, त्यो जातीय रूपमा हुनसक्छ, त्यो भौगोलिक रूपमा हुनसक्छ, त्यो भाषिक रूपमा हुनसक्छ होइन। त्यसमा त्यति साह्रो चर्को बहस तपाईँहरूका पोलिटिकल प्लेटफर्ममा पनि हामी जान्छौँ, त्यो खालको बहस देखिँदैन। खालि भ्रष्टाचार भन्यो, विकास भन्यो, सक्यो।
होइन। तपाईँले सुन्नुहोस् है, पहिलो कुरा यो पार्टी भर्खर जन्मिएको पार्टी, विचारमा अहिले ऊ त्यति धेरै होइन परिपक्व छैन, उजेलिसकेको छैन, किनभने ऊ वैचारिक रूपमा विवादमै छ, माझ्दैछ वैचारिक रूपमा।
विकास परिपक्व छैन, आफूलाई माझ्दैछ होइन।
तपाईँले जे भन्नुभयो नि अहिले, जस्तो मानिलिनुहोस् मानवाधिकारका कुरा, मानव उचित व्यवहारका कुरा, शिक्षाका कुरा, यी सबै कुरा चाहिँ सबभन्दा पहिला कहाँबाट हुन्छ भन्दा नि सबभन्दा पहिलो कुरा चाहिँ समाजबाट सृजित हुन्छ क्या, समाजबाट सृजित हुन्छ।
हो हो हो, त्यही त सामाजिक न्यायका लागि सर आफै पनि एउटा लामो समय कानुनको प्र्याक्टिस गरेको विद्यार्थी भएको भएर म भन्दैछु।
समाज सुन्नु, सामाजिक न्यायका लागि सुन्नु न, सामाजिक न्यायका लागि सुन्नु न, सामाजिक न्यायका लागि सबभन्दा पहिला त्यो साधन स्रोतमा सबैको पहुँच समान हुनुपर्छ होला नि।
हो, त्यही भएर
प्रतिनिधित्वमा समान पहुँच हुँदैमा साधन स्रोतमा समान पहुँच भएन भने त्यसले के गर्न सक्छ? आज के भयो त?
त्यसले नै काम गर्दैन।
के गर्यो त? आज तपाईँको भन्नुहोस् न, म एकछिन सुन्नु, एकछिन म भन्छु, एकछिन सुन्नु न, एकछिन सुन्नु न।
हो, त्यही त त्यो ठाउँमा रासोपाले गर्ने काम चाहियो नि सर, प्रष्ट भिजन चाहियो त्यो ठाउँमा।
तपाईँको आज सीमान्तकृत वर्गबाट प्रतिनिधित्व गरेर आउँदै गर्दा सीमान्तकृत वर्गको अवस्था परिवर्तनको लागि त्यो वर्गबाट प्रतिनिधित्व गर्ने मान्छेले के गर्यो भन्ने विषय हेर्नु पर्यो क्या।
हो हो
हामी त के भनिरहेछौँ भने सीमान्तकृत वर्गको प्रतिनिधित्व हुँदै गर्दा सीमान्तकृत वर्गका मान्छेहरूको वृद्धि विकासमा सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्छ है।
शिक्षामा हुन्छ, रोजगारीमा हुन्छ, होइन, समाजमा उहाँहरूको सम्मानका कुराहरू हुन्छन्, मानव उचित व्यवहारका कुराहरू हुन्छन्। यो सबै कुरा चाहिँ कतिखेर हुनसक्छ भन्दा नि सबै कुरामा पहुँच पुग्न चाहिँ उहाँहरूलाई सबभन्दा पहिला समाजमा उहाँहरूको ती समाजमा भएका साधन र स्रोतमा उहाँहरूको पहुँच पुर्याउनुपर्छ।
पहुँच हुनु पर्यो,
सुन्नुहोस्, यसका लागि के हुन्छ भन्दा स्थानीय साधन र स्रोतमा समुचित रूपमा त्यसको परिचालन गर्न सक्नु पर्यो। त्यो परिचालनमा उहाँहरूको समान संरक्षणको व्यवस्था गर्नु पर्यो क्या, स्वामित्व हुनु पर्यो।
स्वामित्व हुनु पर्यो उनीहरूलाई।
जस्तो तपाईँको भनिलिनुहोस्, हामी रास्वपा के भन्छ भन्दा अवस्था परिवर्तनका लागि गाउँ गाउँमा हामीले चाहिँ कृषिलाई औद्योगिकरणको रूपमा लानुपर्छ। अनि त्यस पछाडि गएर तपाईँको हाम्रा साधन स्रोतहरूलाई चाहिँ हामीले अधिकतम रूपमा परिचालित गर्नुपर्छ र ती परिचालित गरेका साधन स्रोतबाट गाउँमा नै स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भन्छ रास्वपा। फर इक्जाम्पल, तपाईँहरूकोमा पाइन्छ कि पाइँदैन मलाई थाहा छैन, मेरोमा पाइन्छ। पाट तपाईँले टल्किनी गरेर लगाएको यो कपडाको राम्रो स्रोत हो त्यो।
ए
मानिलिनुहोस् त्यो साधन र स्रोतलाई समुचित ढङ्गले प्रयोग गर्दै गर्दा त्यहाँका सीमान्तकृत वर्गहरूलाई सबभन्दा पहिला अवसर दिनुपर्छ होला नि त सदुपयोगमा। ल यहाँ मानिलिनुहोस् त्यो केतुके पाटलाई उपयोग गरेर एउटा कपडा कारखाना खोल्यो, कपडा कारखाना खोल्यो भने त्यो सीमान्तकृत वर्गहरूको पनि त त्यहाँ समान रूपमा पहुँच हुनुपर्छ होला नि त।
ओके,
त्यहाँ जस्तो त्यहाँ 10 जना मान्छेले रोजगारी पाउने भए भने सीमान्तकृत वर्गहरूको जनसङ्ख्या कति छ, जनसङ्ख्याको आधारमा उहाँहरूले पनि त त्यहाँ पाउनुपर्छ होला नि त। अहिलेको जस्तो भन्ने बेला सीमान्तकृत वर्गले पाउँछ भनेर भन्ने, सीमान्तकृत वर्गको प्रतिनिधित्व छ, संविधानले सुनिश्चित गरेको छ भन्ने, ऊ त्यहाँ तपाईँ गाउँपालिकामा गएर एउटा कर्मचारी भर्ती गरेको कुरालाई लगेर हेर्नु हो भने सीमान्तकृत वर्गहरूलाई चाहिँ पिछाडा पारेर त्यस पछाडि त्यहाँ आफ्ना मान्छेहरूलाई लिएर आएर चाहिँ गरेको छ होइन।
अर्को आयो। त्यो त इक्जाम्पल अघि भनिसक्नुभयो, आर्जो राणाका लागि ल्याइएको त होइन नि,
अब केन्द्रमा हेर्नुहुन्छ भने तपाईँको आर्जु राणाका लागि ल्याइएको होइन नि त सीमान्तकृत वर्गको कोटा त उहाँहरूका लागि ल्याइए होइन, त्यहाँ त तपाईँको सल्यानका दूरदराजका सीमान्तकृत वर्गहरूको लागि होला, काभ्रेका दूरदराजका सीमान्तकृत वर्गहरूको लागि छुट्याएको होला, कर्णालीका होला, सुदूरपश्चिमको होला होइन, पिछडा वर्गको लागि ल्याइएको होला नि त ती चिजहरू।
मन्जुर खनालहरूका लागि, कर्णालीका होला, सुदूरपश्चिमका होला, मधेसको होला। ओके, हो, त्यसमा प्रष्ट रूपमा रासोपाले काम गर्नु पर्यो, बहस छलफलहरू चलाउनु पर्यो, नीति निर्माणहरू गर्नु पर्यो।
त्यो चिजबाट कटौती गरेको अवस्था छ हो। त्यसका लागि हो रास्वपा के भनिरहेछ भने यसलाई केन्द्रीकृत रूपमा होइन, विकेन्द्रीकृत रूपमा चाहिँ उहाँहरूको पहुँच पुर्याउनु पर्यो।
हो, एक्ज्याक्टली।
विकेन्द्रीकृत रूपमा पहुँच पुर्याउने गर्दा चाहिँ के गर्नु पर्यो भन्दा तल्लो स्तरमा समाजमा उहाँहरूको पहुँचलाई सुनिश्चित गर्नु पर्यो। हो त्यहाँनिर भने सुन्नु, म तपाईँ एकछिन रोक्नुहोस्, तपाईँ मैले अघिदेखि विज्ञताको कुरा गरिरहेको छु।
त्यही त मैले यो ओके,
तपाईँको हामीले सीमान्तकृत वर्ग भनेर भन्दै गरेको वर्ग तपाईँको शिल्पी वर्गहरू हो, चाहे होइन, चाहे जेसुकै होस्, चेपाङ मुसहर भए पनि उहाँहरू कला र संस्कृतिले भरिएका वर्गहरू हुन्, उहाँहरूसँग छुट्टै कला छ।
अरू पनि छन्, चेपाङ, तपाईँको मुसहर
मानिलिनुहोस् तपाईँको हाम्रो विश्वकर्मा साथीहरूसँग राम्रा भाँडाकुँडाहरू बनाउने त्यो सिप छ होइन, गरगहना बनाउने सिपहरू छ।
गरगहना बनाउने
अब त्यस्तै तपाईँको चेपाङ भन्नुहुन्छ नि, तपाईँ चेपाङहरूसँग राम्रा चाहिँ काठका भाँडाकुँडाहरू बनाउने सिपहरू छ।
बनाउने कला छ। हो,
भनेको यी समग्रमा उहाँहरू शिल्पीहरू हो, सिप भएको मान्छेहरू हो। त्यो सिपको सदुपयोग गर्नलाई स्थानीय स्रोत र साधनको समुचित सदुपयोग गरेर त्यस पछाडि त्यो सिपको प्रयोग गर्नलाई पहिलो पहुँच त उहाँहरूलाई दियो भने बल्ल उहाँहरूको वृद्धि विकास हुन्छ होला नि त।
त्यही त स्थानीय स्रोतमा ती समुदाय जातिहरूको पहुँच कसरी हुने, त्यसमा त राज्यको नीति चाहियो, राज्यको नीति,
हो, उहाँहरूको सुनिश्चित पहिलो कुरा चाहिँ स्थानीय स्रोत साधनमा
उनीहरूको स्वामित्व।
तपाईँको सबभन्दा पहिला संरक्षित वर्गहरूको, सीमान्तकृत वर्गहरूको पहुँच पुर्याइदिनु पर्यो क्या, बल्ल उहाँहरूको अवस्था परिवर्तन हुन्छ। आज पनि हाम्रो गाउँघरमा तपाईँको बालीघरे प्रथा छ, यसको अन्त्य कतिखेर हुन्छ भन्दा सीमान्तकृत वर्गहरूलाई साधन स्रोतमा पहुँच पुर्यायो भने हुन्छ।
हो,
साधन स्रोतमा पहुँच नपुर्याउने, साधन स्रोत चाहिँ हामी आफू कुम्ल्याएर बस्ने, अनि सीमान्तकृत वर्ग भनेर कराएको भरमा सीमान्तकृत वर्गको त्यो अधिकार संरक्षित हुन्छ। त्यो अधिकार संरक्षण गर्नका लागि त सीमान्तकृत वर्गहरूमा सबभन्दा पहिला साधन स्रोतमा पहुँच पुर्याइदिनुपर्छ होला, शिक्षामा पहुँच पुर्याइदिनुपर्छ होला, तब न उहाँहरूले सम्मानजनक जीवन जिउन सक्नुहुन्छ।
मैले त्यही भन्न खोजेँ। सायद मलाई लाग्छ यो बहस आज रासोपाको एकजना युवा नेतासँग मलाई लाग्छ यो पहिलोपटक यसरी बहस हुँदैछ। सायद तपाईँले पनि दर्जनौँ इन्टरभ्यू दिनुभएको छ, यो पहिलो इन्टरभ्यू हुनुपर्छ।
होइन, यो पहिलो इन्टरभ्यू भएर म पनि कतै कतै अल्मलिरहेको छु क्या।
सामाजिक न्यायका लागि सामाजिक हो,
म तपाईँलाई स्पष्ट भन्छु, हामी यो विषयमा एकदम गहिरो स्टडीमा छौँ, समाज रिड गरिरहेछौँ हामी।
त्यही
समाजमा त्यो तपाईँको अल्पसङ्ख्यकमा रहेका मान्छेहरू, संरक्षित वर्गमा हुनुपर्ने मान्छेहरू, सीमान्तकृत वर्गका मान्छेहरूलाई संरक्षण किन गर्न सकेन राज्यले?
त्यसको लागि रासोपाको के हो धारणा?
किन राज्यले राज्यले कम्तीमा पनि संविधानमा समेट्यो, संविधानमा समेटेको कुराबाट आज ती वर्गहरू चाहिँ किन विमुख भइरहेछन् भन्दा त्यो वर्ग विमुख हुनुको पछाडिको कारण भनेको के हो भन्दा समाज हो नि त।
हो, यो के हो? हो, एक्ज्याक्टली हो।
सबभन्दा पहिला समाज र समाजमा होइन उठाइरहेछ,
त्यो एजेन्डा रासोपाले उठाउनु पर्नेमा जसरी उठाउनु पर्थ्यो त्यो उठेन। अहिले पनि तपाईँ मधेसमा गएर भन्नुहोस्, तपाईँहरूलाई सिधै भन्छ यिनीहरू पहिचान विरोधी हुन्, मधेस विरोधी हुन्, सङ्घीयता विरोधी हुन् भन्छन्। पूर्वाञ्चलमा रासोपाको विषयमा गर्नुहोस्, उनीहरूले यिनीहरू पहिचान विरोधी हुन्, हाम्रो कुरै गर्दैनन् भन्छन्।
होइन
र अहिले पनि तपाईँको रासोपामा आइरहेका सदस्यहरूको कहीँ न कहीँ हामीले पनि एक हिसाबले अब्जर्भेसन गरिरहेछौँ, त्यसमा प्रवेश गर्नेहरू, समर्थन गर्नेहरूको एउटा क्याटेगोरी छ क्या। त्यो कुन समुदायका, अघि हामीले सीमान्तकृतको कुरा गर्दैछौँ, मार्जिनलाइज कम्युनिटीको कुरा गर्दैछौँ, त्यहाँ कुन मान्छेहरूको आकर्षण देखिरहेको छ, कुन मान्छेले यो हाम्रो लागि त होइन है भन्ने बुझिरहेको छ, त्यो रासोपाले आफ्नो नीतिमा, आफ्नो बैठकहरूमा, आफ्ना रणनीतिक बैठकहरूमा यो विषयमा कहीँ कतै छलफल
होइन होइन सबभन्दा पहिला यहाँहरू जतिको मिडियाकर्मी साथीहरूले के बुझिदिनु पर्यो भने रासोपाले आफ्नो पहिलो अधिवेशन पनि गरेका छैन, महाधिवेशन गरेका छैन नि त रासोपाले।
छैन छैन।
यी सबै चिज वैचारिक रूपमा कङ्क्रिट भएर आउने भने जस्तो आज मैले जे बोलिरहेको छु, म व्यक्तिगत रूपमा बोलिरहेको छु नि त, रासोपाले जे धारणा दिइरहेछ त्यो धारणाका आधारमा म बोलिरहेको छु नि त।
हो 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 हो
र यो धारणालाई कङ्क्रिट बनाउनका निमित्त त हामीले तपाईँको त्यो महाधिवेशनमा ठुलो छलफल गर्छौँ नि त हामी यो विषयमा त, घनीभूत छलफल हुन्छ नि त यो विषयमा।
यो कुरा हो हो
र त्यस पछाडि घनीभूत छलफल भएर त्यहाँबाट चाहिँ के भएर आउँछ भन्दा फिल्टर भएर आउँछ नि, यो विचारको रूपमा आउँछ नि।
आउँछ
जस्तो आज हामी के भनिरहेछौँ, म के भनिरहेको छु, मेरो व्यक्तिगत विचार हो नि, म के भनिरहेको छु भन्दा सीमान्तकृत वर्गहरूलाई यदि संरक्षण गर्ने हो भने सबभन्दा पहिला तल्लो स्तरमा समाजमा उहाँहरूको पहुँच पुर्याउनु पर्यो साधन र स्रोतमा।
हो हो
साधन र स्रोतमा चाहिँ आज पनि उहाँहरूलाई विभेद गर्ने, आज पनि बारेघरे प्रथामा उहाँहरूलाई राख्ने, अनि उहाँका सिप तपाईँको चल्ने, उहाँहरूलाई उहाँ मन्दिर नचल्ने, उहाँहरूलाई सामाजिक परम्परामा नचल्ने, सबभन्दा पहिला त त्यो पहुँचमा पुर्याउनु पर्यो नि,
उहाँहरूका कला, सिप, क्षमताहरूको कदर नहुने।
हो कदर हुनु पर्यो नि। कम्तीमा पनि तपाईँको त्यो स्थानीय स्रोत र साधनलाई परिचालन गरेर तपाईँले तपाईँको सिप चाहिँ बाहिर ल्याउनुहोस् है भनेर त्यो सिपलाई उजागर गरिदिन सकियो भने न उहाँहरूको अवस्था परिवर्तन हुन्छ।
तर यो देशमा त
होइन भने तपाईँको अवस्था परिवर्तन कसको हुन्छ नि, तपाईँको जसले त्यो सीमान्तकृत वर्गको नारा बेचेर प्रतिनिधित्व गरेर आए भन्यो नि, आज हुन्छ के भने नि यसले जसरी कम्युनिस्टहरूले आज सर्वहाराको नारा बेचेर आफू पुँजीपति वर्ग भयो नि, हो ठिक त्यसै गरी सीमान्तकृत वर्गको नारा बेचेर सीमान्तकृत वर्गबाट आएका केही एलिट वर्गहरूको केही होला, त्यो सीमान्तकृत वर्गका मान्छेहरूको हुँदैन।
नारा बेच्यो
त्यस कारणले सबभन्दा पहिला समाजमा, तल्लो समाजमा क्या, समाजमा तल्लो स्तरमा टोलमा सबभन्दा पहिला सीमान्तकृत वर्गका मान्छेहरूको साधन र स्रोतमा पहुँच पुर्याइदिनु पर्यो क्या, तब न उहाँहरूको वृद्धि विकास हुन्छ, तब न उहाँहरूको मानवाधिकार संरक्षण हुन्छ।
हो, त्यो मुद्दा, त्यो एजेन्डा, यो एजेन्डा रासोपाको एउटा प्रमुख एजेन्डा बन्नुपर्छ।
यो एजेन्डा त रासोपाले प्याचिलो रूपमा उठ्छ, यो विषय महाधिवेशनमा यो विषय उठ्छ, महाधिवेशनले यो विषयलाई उठाएर लिएर आउँछ।
किनभने म तपाईँको अब यो म टुङ्ग्याउँदैछु यो संवादको, तपाईँका केही यस्ता इन्टेलेक्चुअल बहसहरूमा हामी पनि गएका छौँ, सहभागी भएका छौँ। तपाईँको पार्टीमा भएका प्रमुख नेता जो भूगोलको आधारमा तपाईँको पार्टीमा प्रतिनिधित्व गर्नुहुन्छ पदाधिकारीको रूपमा, एउटा कुनै मार्जिनलाइज कम्युनिटी भनौँ, एउटा विभेदमा परेको समुदायको तर्फबाट पनि प्रतिनिधित्व गर्ने पदाधिकारी हुनुहुन्छ, सन्तोष परियार सहभागी भएको प्रोग्राममा उहाँलाई सोधिने प्रश्न, तपाईँको पार्टीले यो देशका 60 लाख दलितको विषयमा के हो एजेन्डा भन्छ? उहाँले आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ, तर पार्टीको आधिकारिक धारणामा उहाँ पनि चुक्नुहुन्छ। त्यसै गरी मधेसबाट प्रतिनिधित्व गर्ने मनिष झा जो युवा नेता हो, जसले मधेसकै मुद्दा राजनीतिमा आउनुभन्दा अगाडि उहाँले विभिन्न प्लेटफर्महरूमा गर्नुभयो, कतिपय ठाउँमा हामीले सहकार्य पनि गऱ्यौँ। उहाँलाई मधेसको विषयमा, मधेसका जसरी केन्द्रीकृत राज्यले मधेसलाई जति उत्पीडित बनायो, जति त्यहाँको अधिकारहरू कुण्ठित गर्यो, अहिले पनि मधेसलाई दिनुपर्ने अधिकारका लागि केन्द्र सरकार अहिले पनि कन्जुसाइ गर्छ। मधेसका लागि तपाईँको रासोपाको नीति के हो? मधेसका जाति समुदाय, त्यहाँका मुसहर, त्यहाँका डोम समुदायहरू होइन, त्यहाँका अन्य अल्पसङ्ख्यक समुदायका लागि तपाईँको रासोपाको नीति के हो भन्दाखेरि उहाँले पनि स्पष्ट रूपमा चाहिँ मेरो पार्टीको यो हो है। जस्तो कङ्ग्रेसले यो देशका सबै जाति वर्ग समुदायलाई उठाउनका लागि एउटा नारा बनाएको थियो क्या उसले, कर्णाली, मधेस, महिला, आदिवासी जनजाति भनेर कम कम दम जम्के समथिङ यस्तै एउटा ओड निकालेको, जस्तो एमाले जब जब भन्ने निकालेको थियो, त्यस्तै कङ्ग्रेसको एउटा नारा थियो सर्ट फर्ममा। त्यसै गरी माओवादीले त अब थुप्रै नाराहरू बेच्यो।
त्यसरी त्यो वर्ग समुदायलाई समेट्नका लागि समावेशताको समानुपातिकको विषयमा चाहिँ प्रष्ट धारणा रास्वपाको क्लियर नभए भएर तपाईँका नेताहरूमाथि प्रश्न उठ्छ।
होइन, मैले अघि नै तपाईँलाई के भने नि, जस्तो प्रष्ट धारणा भनेर तपाईँ जो भनिराख्नु भएको छ नि, सबभन्दा पहिला त प्रष्ट धारणा कतिखेर आउँछ भन्दा महाधिवेशनबाट आउँछ नि। आज तपाईँको मिडियामा म बोलिरहेको छु, तपाईँको मिडियामा मनिष बोलिराख्नु भएको छ, तपाईँको मिडियामा सन्तोष परियार बोलिराख्नु भएको छ। हामी सबैकै व्यक्तिगत विचार हुन् नि त।
हो,
हामी यो व्यक्तिगत विचारलाई के गर्न खोजिरहेछौँ भने समष्टिगत विचार बनाउन खोजिरहेछौँ नि त।
पार्टीकै विचार बनाउने,
समष्टिगत विचार बनाउन खोजिरहेछौँ। यो समष्टिगत विचार नहुँदासम्म स्पष्ट विचार कसरी आउँछ? तपाईँ हामीलाई त्यो अवसर पनि दिनुहुन्न। समष्टिगत विचारलाई तपाईँको अहिले हामीलाई व्यक्तिगत विचारलाई समष्टिगत, सुन्नु न, हामीले अहिले हाम्रा व्यक्तिगत विचारहरूलाई समष्टिगत विचार कतिखेर बनाउन सक्छौँ भन्दा महाधिवेशनमा गएर बनाउन सक्छौँ नि त।
त्यही भएर त हामीले यति लामो संवाद आम जनताहरूले बुझुन्,
महाधिवेशनमा नजाँदासम्म त रास्वपाका जोसुकै मान्छेले भने पनि
त्यो आधिकारिक हुँदैन।
त्यो आधिकारिक हुँदैन, किनभने महाधिवेशनले त्यसलाई केन्द्रीकृत गरेर समष्टिगत विचार लिएर आउने हो नि त।
हो,
त्यो समष्टिगत विचार लिएर आए पछाडि छलफल गर्नुपर्ने कुरा हतारमा आज हामी छलफल गरिरहेछौँ। हेर्नुहोस्, भनेको कम्तीमा पनि हामीले यो विषयमा चाहिँ त्यो सीमान्तकृत वर्गको विषयमा तपाईँले जसरी जोड दिएर भनिराख्नु भएको छ, म पनि त्यत्तिकै जोड दिइरहेको छु। के भने सीमान्तकृत वर्गलाई यदि उहाँहरूलाई उहाँहरूका अधिकारका लागि, उहाँहरूको वृद्धि विकासका लागि, यदि समाजमा उहाँहरूलाई मानवोचित व्यवहार गर्नका लागि यदि गर्ने हो भने सबभन्दा पहिला समाजमा तल्लो स्तरमा, क्या तल समाजमा हामी भुइँ मान्छे भन्छौँ नि, भुइँ मान्छे लेभलमा सबभन्दा पहिला साधन र स्रोतमा उहाँहरूको पहुँच पुर्याइदिनु पर्यो क्या। मैले अघि नै भने नि, त्यहाँ चाहिँ हामी के पनि नहेर्ने।
त्यसका लागि
आज पनि कतिपय दूरदराजका गाउँहरूमा गयो भने पानी खानका लागि ती सीमान्तकृत वर्गका मान्छेहरूलाई छुट्टै कुवाको व्यवस्था गरिदिएको अवस्था छ, त्यहाँ संरक्षण भएको छैन। त्यहाँ सबभन्दा पहिला त जल, जमिन र जङ्गलमा सीमान्तकृत वर्गको पनि त्यत्तिकै पहुँच हुनु पर्यो नि।
जङ्गल पहुँच हुनुपर्ने हो।
भनेको त्यो प्राकृतिक स्रोत र साधनमा पनि त्यत्तिकै पहुँच हुनु पर्यो, शिक्षामा पनि त्यत्तिकै पहुँच हुनु पर्यो, स्वास्थ्यमा पनि त्यत्तिकै पहुँच हुनु पर्यो। समाजका जति पनि आवश्यकताहरू छन् र मानवोचित व्यवहारका इन्डिकेसनहरू जति छन् नि, त्यहाँ सबै क्षेत्रमा सबभन्दा पहिला सीमान्तकृत वर्गको समान पहुँच पुर्याउन सकियो भनेन अनि त्यस पछाडि उहाँका हित संरक्षण हुन्छ होला नि। आज तपाईँ हामीले भने जस्तो कोही मान्छेलाई प्रतिनिधि बनाएर लिएर आएर थपक्क लाएर माथि प्रतिनिधि राख्दै गर्दा तपाईँले अघि नाम लिएको मिन विश्वकर्माहरू त मिन विश्वकर्मा बन्नुभयो, उहाँले काठमाडौँतिर घर पनि बनाउनु भयो होला होइन, उहाँले प्रतिनिधित्व गरेर उहाँ आफू त बन्नुभयो, उहाँ आफू त एलिट वर्गमा परिणत हुनुभयो, तर उहाँले प्रतिनिधित्व गरेको मलाई भन्नुहोस् तपाईँले कतिजना त्यो संरक्षित वर्ग, त्यो सीमान्तकृत वर्ग कतिको हित भयो त, अब कतिको संरक्षण भयो त उहाँहरू, कतिको उहाँहरूले चाहिँ
समुदाय उहाँले प्रतिनिधित्व बनेको समुदाय त बनेन। त्यसका लागि त सिङ्गो राज्यको नीति बन्नु पर्यो नि सर, होइन र?
होइन सिङ्गो राज्यको नीति सुन्नु न, सिङ्गो राज्यको
एउटा मिनबहादुरले चाहेर हुने त होइन। तपाईँकै रास्वपामा पनि एउटा मनिष झाले मधेसको लागि सोचेर भएन, एउटा सन्तोष परियारले सिङ्गो दलित समुदायको लागि सोचेर त हुने होइन होला।
हो, सिङ्गो राज्यको नीति, सिङ्गो राज्यको नीति बन्नका लागि त, सिङ्गो राज्यको नीति बन्नका लागि त सबभन्दा पहिला पार्टीको नीति क्लियर हुनुपर्छ होला नि त।
रास्वपाले जब आफ्नो नीति बनायो भने, हो त्यही म भन्दैछु, त्यो रास्वपाको नीति बन्नु पर्यो।
हो, पार्टीको नीति क्लियर गर्नका लागि त तपाईँले मलाई महाधिवेशनसम्म जान दिनुपर्छ होला नि त,
त्यसका लागि यसरी माझिनु पनि पर्छ होला, बाजिनु पनि पर्छ होला।
होइन? त्यो पर्छ, यो विषय पर्छ। कम्तीमा हामीलाई महाधिवेशनसम्म जान दिनुहोस् न। त्यस पछाडि तपाईँले हेर्नुहोला, महाधिवेशन पश्चात रास्वपाले ल्याउने वैचारिक विषय कति माझिएर आउँछ, तपाईँहरूले सोचेभन्दा धेरै माझिएर आउँछ। नम्बर एक कुरा। नम्बर दुई कुरा, रास्वपाले निर्वाचन अगाडि जारी गर्ने घोषणापत्र अहिलेका राजनीतिक पार्टीहरूले आफ्ना घोषणापत्रहरू फालेर, आफ्ना पार्टीका झन्डाहरू फालेर त्यस पछाडि कोठाभित्र पस्नुपर्ने अवस्था सिर्जना हुन्छ।
ओके, त्यस्तो खालको आउँछ।
हेर्नुहोला, हामी त्यस्तो खालको घोषणापत्र लिएर आउँछौँ जनताको अवस्था परिवर्तनका लागि। कम्तीमा हामीलाई महाधिवेशन त गर्न दिनुहोस् न।
ओके, त्यो तपाईँको घोषणापत्र यदि जनतालाई ओनरसिप लाग्यो, आफ्नो अपनत्व फिल उहाँहरूले गर्नुभयो भने पक्कै पनि रास्वपालाई यो चाहिँ हाम्रा मुक्तिका लागि, साँच्चीकै हाम्रो विकासका लागि आयो भनेर 84 मा 2/3 देलान्।
होइन, जल, जङ्गल र जमिनमा रहेको प्राकृतिक स्रोत र साधनमा स्थानीय स्तरमा भएका सबै क्षेत्र, लिङ्ग र वर्गका मान्छेहरू र सीमान्तकृत वर्गका मान्छेहरूको समान पहुँच पुग्ने गरेर त्यहाँ उनीहरूको अवस्था देखिने गरेर परिवर्तन हुने गरेर एउटा नयाँ आधार तयार गरेर लिएर आउँदैछ। अनि त्यहाँ अपनत्व नभएर कसको चाहिँ हुन्छ त त्यतिखेर?
हेरौँ।
त्यो लिएर आउँदैछ नि रास्वपा। तपाईँलाई एउटा कुरा चाहिँ भनेर जान्छु जाँदा जाँदै, रास्वपा नेसनल लेभलमा हामीले हाम्रो अवस्था परिवर्तनको लागि प्रयास गऱ्यौँ भने हामी कुनै हालतमा सम्भव हुँदैनौँ।
ओके,
हामीले हाम्रो अवस्था परिवर्तन गर्नको लागि ती स्थानीय स्तरमा लिङ्ग, क्षेत्र, वर्ग र त्यस पछाडि सीमान्तकृत रूपमा रहेका वर्गहरूलाई समेत समेटेर हामीले स्थानीय स्तरमा हामीले हाम्रो अभियान हाम्रो अवस्था परिवर्तनको लागि भन्ने नाराका साथ गएर यदि हामीले जल, जमिन र जङ्गलमा र प्राकृतिक स्रोत साधनमा समान पहुँचको आधारमा यदि काम गर्न सक्ने अवस्था सिर्जना गर्दाखेरि मात्रै त्यहाँ तपाईँको परिवर्तन हुन्छ, होइन भने परिवर्तन हुँदैन।
स्थानीय लान सक्यो भने
स्थानीय स्तरलाई नै हामीले आत्मनिर्भरताको अभियानमा लानुपर्छ।
त्यही जोड दिएर रास्वपा अघि बढ्छ।
हामी भन्छौँ, हाम्रो नारै हुनेछ त्यतिखेर, हेर्नु होला, हाम्रो अभियान आत्मनिर्भरताको लागि, स्थानीय हाम्रो अभियान,
हाम्रो अभियान आत्मसम्मानका लागि, हाम्रो अभियान सामाजिक न्यायका लागि,
सुन, हाम्रो अभियान आत्मनिर्भरताको लागि, हाम्रो अभियान आत्मसम्मानको लागि, हाम्रो अभियान तपाईँको सामाजिक न्यायका लागि भन्ने हुन्छ, समानताका लागि हुन्छ हाम्रो अभियान।
ओके, सामाजिक न्याय समानताका लागि होला। ओके
भनेको हामीले स्थानीय स्तरमा, तपाईँ नेसनल लेभलमा होइन,
ओके,
स्थानीय लेभलमा बल्ल त्यो गर्न सकियो भने नेसनल लेभलमा किन सक्सेस हुँदैनौँ हामी, म त्यो भन्दिनँ, किनभने परराष्ट्र नीति छुट्टै बन्नुपर्ने स्थिति छ। नेसनल लेभलमा तपाईँ आफ्नो खुट्टामा उभिन तपाईँले केही गर्दै गर्नुभयो भने तपाईँका ठुला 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 दुई देशका बिचमा छौँ हामी, शक्ति राष्ट्रहरूको बिचमा छौँ हामी, उहाँहरूले पनि हामीलाई चाहिँ हाम्रो अवस्था परिवर्तन भएको देख्न चाहनुहुन्न। मैले खुलेर भन्छु यो विषय। भोलि बिहान हामीले अलिकति केही गर्न लाग्यौँ भने उहाँहरूले यो वा त्यो रूपमा चाहिँ अस्तित्व पैदा गरिदिनुहुन्छ।
हस्तक्षेप गर्नुहुन्छ।
तर त्यो विषय यदि हामीले स्थानीय स्तरमा गऱ्यौँ भने, मानिलिनुहोस् तपाईँको आफ्ना स्थानीय स्तरका स्रोत साधनहरूलाई उपयोग गरेर हामीले स्थानीय स्तरमा हाम्रा अवस्था परिवर्तनमा लाग्यौँ भने, हामी आत्मनिर्भरतामा लाग्यौँ भने विदेशीले रोकेर रोकिन्छ होला र छिमेकीले रोकेर रोकिन्छ होला र? रोकिँदैन नि।
भनेपछि परराष्ट्र नीतिमा पनि गम्भीर रूपले रास्वपाले काम गर्छ
हो, रासोपाले होइन, रासोपाको आफ्नो परराष्ट्र नीति हुँदैन है, यो कुरा ख्याल गर्नुहोस्।
होइन, देशको परराष्ट्र नीतिका लागि।
राज्यको परराष्ट्र नीति हुन्छ। अहिलेका काङ्ग्रेस एमाले माओवादीले भने जस्तो पार्टीको परराष्ट्र नीति हुनु हुँदैन। यहाँ त राज्यको परराष्ट्र नीति हुनुपर्छ, साझा परराष्ट्र नीति हुनुपर्छ।
तर
रासोपा त साझा परराष्ट्र नीति बनाउने पक्षमा
तपाईँहरूले भन्नुहुन्थ्यो भारत खिसीटिउरी गर्नुहुन्थ्यो, अहिले भारतकै विदेश सचिव नेपालमा छन्, तपाईँका प्रमुख नेताहरू होटलमा गए भेट्न, त्यही हो परराष्ट्र नीति यस्तै बनाउने हो।
होइन। अहिले यस्तो हो, तपाईँको कोही मान्छे आएर अब उसले बोलाएर गएको हो भने मलाई थाहा छैन मेरो नेता को गए, अब तपाईँलाई जानकारी रहेछ होइन।
नामै लिउँ, स्वर्णिम वाग्ले, शिशिर खनाल, होटल ऱ्याडिसन।
होइन, उहाँहरू जानुभयो होला, भेट्न बोलायो होला नि, भेट्न जानुभयो होला उहाँहरू होइन। एउटा तपाईँको छिमेकी राष्ट्रको मान्छेलाई अर्को छिमेकी राष्ट्रको मान्छेले भेट्नु ठुलो कुरो होइन, तर मात्रै भेटमा के भयो भन्ने कुरा चाहिँ ठुलो कुरो हुन्छ क्या।
होइन, तपाईँहरूले त उनीहरूका कोठा कोठा भेट्न जाने होइन, होटल होटल भेट्न जाने भन्नुहुन्थ्यो त, भन्नुहुन्न र यहाँहरूले?
होइन, यस्तो होला नि त तपाईँको यो चाहिँ के हुन्छ भने नि तपाईँको एउटा परराष्ट्रको रूपमा आएको पाहुना ऊ कुन हैसियतमा आएको छ त्यो हैसियतले हुन्छ। उसले कतिखेर कुन हैसियतको रूपमा चाहिँ उसले
पाहुनालाई त हाम्रो घरमा आएको स्वागत गर्ने होला नि सर। तपाईँको पार्टी कार्यालयमा आए विदेश सचिव भारतको, त्यहाँ पो welcome गर्ने होला नि सर।
होइन पार्टी कार्यालय एउटा सुन्नु न, होइन यस्तो हुन्छ तपाईँको डिप्लोमेटहरू पार्टी कार्यालयहरू धाउँदै हिँड्ने भन्ने कुरा चाहिँ हुँदैन, हेर्नुहोस् होइन।
निवासमा जान्छन्
र निवासहरूमा जाने कुरा, त्यो निवाससम्म छिर्ने कुरा, यो चाहिँ तपाईँको प्रोटोकलमा नपर्ने कुरा नेपालमा भइरहेछ होइन, यो प्रोटोकलमा पर्ने कुरा होइन।
हो।
एउटा सामूहिक ठाउँमा जस्तो होटलमा हुनसक्छ, त्यो सामूहिक स्थान हो नि त, सार्वजनिक ठाउँ हो नि त, सार्वजनिक ठाउँमा भेटघाट हुनसक्छ, प्रोटोकलमा त्यो चाहिँ पर्न सक्छ। तर यहाँ त कस्तो भएको छ भने तपाईँको अस्ति देख्नु भएन प्रधानमन्त्रीको अगाडि उहाँले के गर्नुभयो, म भन्दिनँ, उहाँ विदेशको हाम्रो पाहुना हो, मैले यति साङ्केतिक कुरा भनेको त्यो कसले गरे भन्दा त्यो कसले गरे
होइन, त्यो त बहस चल्दै आएको हो नि, उपर खुट्टी कुटनीति भनेर सबैले भनिरहेको छन् बस्दाखेरि चाहिँ होइन, त्यो चलेकै बहस हो,
होइन होइन, त्यो विषय हामी क्लियरली नभनौँ होइन। त्यो चाहिँ त्यो अवस्था कसले बनाएको?
यिनै नेताहरूले बनाए
उहाँहरूले बनाएको त होइन,
हेप्यो होइन।
त्यो अवस्था त उहाँहरूले बनाएको हो नि त। हिजो एउटा डिप्लोमेट आउँदै गर्दाखेरि दरबारमा त्यो पदभार ग्रहण गर्न जाँदै गर्दा दरबारले त्यो रातो रुमाल दिएर रातो रुमालमा सायद त्यो रक्तचन्दन जस्तो लाग्छ हामीलाई, त्यो चन्दन टक्क राखिदिए पछाडि मात्रै उसले पदभार ग्रहण गर्न पाउँथ्यो, त्यहाँ समय लिएर मात्रै जान पाउँथ्यो।
हो।
आज समय पनि लिनु नपर्ने उहाँहरूका भान्साभित्रै छिर्ने अधिकार कसले बनाइदिए? यिनीहरूले होइन, रासोपाले बनाइदिए हो र त्यो। अहिले रासोपाले किन दोष दिने त्यो विषयमा?
त्यो त रासोपाले भनिहाल्यो, होइन होइन तोड्छु, सुन्नु न, तोड्छु भने त्यो भोलि मैले अघि नै भने रासोपाले रासोपाको आफ्नो परराष्ट्र नीति हुँदैन, रासोपाले राज्यको परराष्ट्र नीति बनाउँछ।
होइन, त्यो त तोड्छु भने होइन, रासोपाले नगए भए हुन्थेन होटलमा, पार्टीको नीति त हुन्छ होला नि सर, होइन?
होइन होइन पार्टीको सुन्नु न, परराष्ट्र होइन, परराष्ट्रसँग कस्तो व्यवहार गर्ने भन्ने, डिप्लोमेटहरूसँग कस्तो व्यवहार गर्ने अनि परराष्ट्रसँग कस्तो व्यवहार गर्ने भन्ने विषय त्यो छुट्टै विषय हो।
विदेशी पाहुनालाई हेर्ने दृष्टिकोण हाम्रो के हो, डिप्लोमेटहरूलाई हेर्ने दृष्टिकोण के हो? हो,
परराष्ट्र नीति भने छुट्टै विषय हो। परराष्ट्र नीति भने त्यो इन्डिभिजुअल पार्टीको हुँदैन क्या, बाली बालीमा धाउनु भएको हो नि त।
त्यो त सिङ्गो देश नै भयो होइन। यहाँहरू विरोध कसरी गर्नुहुन्थ्यो भने एउटा कुनै डिप्लोमेट भारतको कुनै सचिवै आइदियो भने लाइन लागेर उसको होटलमा भेट्न जान्छन् भन्नुहुन्थ्यो क्या, तर अन्तत तपाईँहरू पनि जानुभयो भने क्या मैले।
होइन होइन दाम चढाएर जानुहुन्थ्यो भन्ने कुरा हो त्यो, होइन। अब उहाँहरूलाई बोलावट भएर जानुभयो होला नि, त्यति गएको त होइन होला, भेट्न समय माग्यो होला, भेट्न त्यस पछाडि भेट्न जानुभयो होला, होइन। भेट्न जानु नराम्रो कुरा होइन क्या, तर कुन नियतले गयो, कुन नियतले आयो भन्ने कुरा चाहिँ नराम्रो कुरा हो।
हस् अधिवक्ताज्यू, आज निकै गम्भीर विषयमा सायद लाग्छ मलाई तपाईँले आफ्नो जीवनकै इन्टरभ्यूमा यो फरक विषयमा सायद तपाईँले आफ्नो धारणा राख्नुभयो र रासोपाले छुटाएका गम्भीर विषयमा हामीले आज यो गहन छलफल बहस गऱ्यौँ। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि समय दिनुभयो मलाई फरक विषयमा बोल्नको लागि, र आज हामी फरक विषयमा बोलिरहँदा कतिपय कुराहरू अलिकति दुविधाजनक पनि भएका छन् र हामी पनि यो विषयमा क्लियर हुन चाहिरहेछौँ।
ओके,
र हामी पनि आफै जस्तो तपाईँसँग मैले बहस पैरवी गर्दै गर्दा धेरै कुराहरू त्यो सीमान्तकृत वर्गलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा अझै हामी उजेलिसकेका छैनौँ। अब भावी दिनहरूमा तपाईँहरूसँग यसै गरी संवाद गर्न पाइयो भने ती विषयहरू पनि उजेलिन्छन्। र म अन्तिममा तपाईँलाई भनौँ, यो मुलुकमा त्यो सीमान्तकृत वर्गको हित त्यतिखेर हुन्छ जतिखेर स्थानीय स्तरमा उहाँहरूलाई अवसरहरू प्रदान हुन्छ।
हस्,
अहिले प्रतिनिधित्वको आधारमा अवसर प्रदान गर्दै गर्दा सीमान्तकृत वर्गको त्यहाँ प्रतिनिधित्व भयो, अब उहाँहरूको हित हुन्छ भनेर नसोचिदिनु होला। आज समाज गएर हेर्नुहोस्, हो प्रतिनिधित्व हुनु पर्यो, अधिकार सहितको प्रतिनिधित्व हुनु पर्यो, स्थानीय स्तरमा हुनु पर्यो।
अधिकार सहितको प्रतिनिधित्व चाहियो स्थानीय स्तरमा। हस्, thank you sir.
हुन्छ, धन्यवाद।